ए कति वर्ष उहाँ? 100 वर्ष भन्नु।
कति वर्ष उहाँ? 100 वर्ष।
100 वर्षको आमा हुनुहुँदो रहेछ।
मेरो पनि फोटो भेट्ने गरी खिच।
कति? ए 94।
ल भयो ल, छोटो मिठो ल भयो ल।
कुन ठाउँ हो यो? यो कुन ठाउँ हो? निर्मल बस्ती।
थोरी गाउँपालिका 4 निर्मल बस्ती।
कति अरे?
भयो भयो भयो। गाउँपालिका 4 निर्मल बस्ती। ल बाटो खोलिदिनु अब।
ल यो ठोरी गाउँपालिकामा छौँ अहिले हामी, पर्साको, र यहाँ निर्मल बस्तीमा
पाजी।
स्वागत सम्मान भइरहेको छ।
धन्यवाद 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 तपाईँहरूलाई धन्यवाद। मेयर साहबलाई स्वागत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। अहिले यो काम अलिक भयो।
आम्मा ल हेर्नुहोस् तोरी बारी कति रमाइलो, कति राम्रो है। ल हेर्नुहोस् त, आहा, उता लिची होला होइन दाइ? कि आँप हो दाइ यो? आँप हो। हेर्नुहोस् खेती, आहा। ल अहिले चाहिँ हामी नेपालको कृषि प्रधान नेपाललाई जुन भन्छौँ त्यो जस्तै नै लाग्यो यार। नत्र भने त खालि बिल्डिङ होइन, हामी ठुल्ठुला भवनहरू मात्रै देख्यौँ, रियल ग्रामीण परिवेश
होइन नि कार्यक्रम त यहाँ पनि रोक्ने रहेछ।
आयौँ। ल यहाँ पनि यो फेरि रोक्ने कार्यक्रम, स्वागत यसरी ठाउँ ठाउँमा स्वागत भइरहेको छ है त मेरो साहब गुवा। यो पनि कार्यक्रम स्थल चाहिँ होइन, गोपी बस्ती हो यो। गोपी बस्ती भन्ने ठाउँमा फेरि ल गोपी बस्तीमा फेरि मेयर साहबको स्वागत हुँदैछ यसरी।
ल ल ल यहाँ त भिड होला ल।
ल यसरी गाउँ गाउँमा स्वागत हुँदैछ पर्साको। यो चाहिँ गौरी बस्ती भन्ने ठाउँ रहेछ, गोपी बस्ती ठोरीको, पर्साको ठोरीमा।
बिस्तारै है, बिस्तारै सबैजना बिस्तारै गर्नु।
यसरी ठोरीको कार्यक्रममा जाने क्रममा ठाउँ ठाउँमा स्वागत भइरहेको छ गाउँ गाउँमा। गोपी बस्ती हो यो। यो सर, यो ठोरी कति पर्छ? यो ठोरी कति पर्यो? यो ठोरी 4 गोपी बस्ती। ल
कार्यक्रममा गएर खिच्दा हुन्छ के? होइन
ल हेर्नुहोस्, मेयर साहबलाई भेट्नको लागि यसरी हेर्नको लागि आउनुभएको छ। ठोरी गाउँपालिका 4 गोपी बस्ती रहेछ यो वार्ड नम्बर 4 मा। ल यहाँ अगाडि युवाहरूको बाइकमा स्कटिङ छ, त्योभन्दा अगाडि नेपाल प्रहरीको स्कटिङ रहेको छ। र हामी चढेको गाडीभन्दा पछाडि मेयर साहबहरू हुनुहुन्छ। यसरी अब त्योभन्दा पछाडि पनि फेरि स्कटिङ छ।
र हामी अहिले अब ठोरी सभास्थलतर्फ जाँदैछौँ, तर सभास्थलमा कार्यक्रम स्थलमा पुग्नुभन्दा अगाडि नै गाउँ गाउँमा बस्ती बस्ती रहेको ठाउँहरूमा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष एवं धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङलाई स्वागत स्थानीयले गरिराख्नु भएको छ ठाउँ ठाउँमा। यो घरहरूले देखाउँछ हामी मधेस तराई क्षेत्रमा रहेको भन्ने कुरो। यो घरहरूको जुन बनावट छ होइन। ल हामी ठोरी आइपुग्यौँ कार्यक्रम स्थलमा र यहाँ झोलुङ्गे पुल पनि रहेको छ एउटा। यस्तो छ स्वागतको लागि तयारी व्यापक रूपमा स्थानीयवासीहरूको। यहाँनिर हामी देख्न सक्छौँ गेट श्रम संस्कृति पार्टी भनेर यसरी चुनाव चिन्ह माटो। ठोरीमा आइपुग्यौँ हामी। मेयर साहब यहीँ हुनुहुन्छ। यो पर्सा जिल्लाको ठोरी गाउँपालिकामा वार्ड नम्बर कति पर्छ यो? वार्ड नम्बर 5। ल त्यो नगरौँ न, यहाँ क्यामेरा बिग्रियो यार।
बिस्तार बिस्तार ल, बिस्तार बिस्तार ल, बिस्तार बिस्तार, सबैजनाले बिस्तार बिस्तार ल, बिस्तारै ल, बिस्तारै बिस्तारै ल, बिस्तारै बिस्तारै ल, बिस्तारै।
ल। ठोरी गाउँपालिकामा हामी आइपुगेको छौँ अहिले पर्सा जिल्लाको, र यहाँ स्वागत कार्यक्रम भइरहेको छ अहिले।
अनि गरिसकेपछि अलिक पछाडि हट्नु, अरूलाई अगाडि आउनु दिनु। ओ दिपक सर, मैले फोन उठाउनु पाएन है, मेरो मोबाइल बिग्रेको थियो।
उपस्थिति यस्तो छ यहाँनिर।
बिस्तारै बिस्तारै बिस्तारै, अलि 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 बिस्तारै ल, बिस्तारै बिस्तारै ल, बिस्तारै।
पालो पालो पालो
पर्सा जिल्लाले के भन्छ? पर्सा जिल्लाले के भन्छ? पर्सा जिल्लाले के भन्छ? पर्सा जिल्लाले के भन्छ? हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। पर्सा जिल्लाले के भन्छ? पर्सा जिल्लाले के भन्छ? पर्सा जिल्लाले के भन्छ? पर्सा जिल्लाले के भन्छ? सबैजनालाई पनि धन्यवाद। तपाईँहरूले आफ्नो एउटा जुन भूमिका निभाइदिनु भएको छ, एकदम खुसी लाग्यो।
धेरै भिड छ यहाँदेखि ल्याएर आज
अब हिँडेर पनि हुन्छ अलिकति परसम्म।
आजको यस कार्यक्रमलाई भव्य रूपमा सञ्चालन गर्नेछ। हाम्रा ठामका राजेश साम्पाङको उपस्थित भइसकेको छ र त्यसै गरी हाम्रो धरती, हाम्रो आकाश, हाम्रो परिवेश यस
पर्सा जिल्ला के भन्छ? पर्सा जिल्ला के भन्छ? जय माटो, जय माटो, जय माटो।
सबैजना एकजुट हुनुपर्छ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रो परिवेश, श्रम गरी सघाउनु बनाऊ यो देश। पार्टी पर्सा जिल्ला भेला तथा समिति सहित पार्टी प्रवेश भन्ने मूल नाराका साथ हाम्रो पर्सा जिल्ला भेला तथा समिति सहित पार्टी प्रवेश घोषणा कार्यक्रम सञ्चालन गर्नेछ र सबैजनाले हाम्रो केन्द्रीय अध्यक्ष साम्पाङको लागि सबैजनाले हल्ला गरौँ। हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ। भोट केमा, भोट केमा, भोट केमा? हर्क साम्पाङ, हर्क साम्पाङ। ओके, पनि उहाँको स्वागतको लागि हामी एकजुट भएका छौँ। सम्पूर्णलाई उच्च सम्मान छ, स्वागत छ। त्यसै गरी हाम्रो फेरि गाउँपालिकाका प्रहरी जवान भाइहरूलाई पनि उच्च सम्मान छ, एकदमै सुरक्षा गरिदिनु भएको छ। र त्यसै गरी हामीमा एकदमै मिडिया कर्मीहरूको, हाम्रो सञ्चारकर्मी भाइहरू पनि आगमन भएको छ, उहाँहरूलाई पनि उच्च सम्मान छ। त्यसै गरी उनीहरूलाई उच्च सम्मान गर्दै यति बेला आजको यस कार्यक्रम सफल बनाउन जिल्ला फेरी गाउँपालिकाका भक्त यस प्रेमी युवाहरूले प्रति अटुट माया गरेका छन्। केही सहयोग रकम सरकार छ। म एक निमिष भनेको सबैजनाको नाम छ। एक लामा कुरियमबाट रु 50,000। नाम भनिरहेको छु मैले। होमराज लामा कोरियाबाट रु 50,000, सोनामबोङबाट 20,000, हरि पार्किङ मलेसियाबाट 500।
हामी एउटै परिवारका मान्छे हौँ। हाम्रो आमाको नाम हो नेपाल। कुरा बुझ्नुभयो नि? यहाँ म यो पार्टीको, म यो जातिको भनेर झगडा नगरौँ। तपाईँहरूलाई जे माग्नुहुन्छ त्यो पुरा हुन्छ भन्नु हो, होइन? यदि त्यसो हो भने म यो देशको शान्ति माग्छु है, यो देशको शान्ति सुरक्षा, यो देशको समृद्धि माग्छु म।
तपाईँहरूको माझमा हाम्रा प्रमुख अतिथिज्यू हर्क साम्पाङलाई बोलाउन चाहन्छु। सबैजनाले उहाँको लागि जोरदार ताली गरौँ त। हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, जय माटो, जय माटो। ओके, अब।
ल, धन्यवाद छ कार्यक्रम उद्घोषकज्यूलाई। र आज यो हाम्रो पर्सा जिल्ला भेला तथा जिल्ला समिति सहित पार्टी प्रवेश भन्ने उद्घोषका साथ भइराखेको कार्यक्रमका अध्यक्षज्यू, हाम्रो श्रम संस्कृति पार्टी भनेको चाहिँ अलिक फरक खालको हो। मैले भन्दै आइराखेकै कुराहरू दोहोरिन्छन् केही कुराहरू, होइन? हाम्रो यो पार्टीमा चाहिँ नेता हुँदैन है। म तपाईँहरूको नेता होइन, तपाईँहरूको नेता तपाईँ खुद हो है। हामी अरूलाई आफ्नो नेता सम्झन छोडौँ। अरूलाई नेता सम्झनु भनेको अरूको ढाड चढेर यात्रा गर्नु जस्तो हो। तपाईँको खुट्टामा आफै हिँड्नुपर्छ कि पर्दैन?
त्यसो भएको कारणले मान्छेलाई 21औं शताब्दीको मान्छेलाई नेता चाहिँदैन है। अब खुट्टा अलिकति अशक्त छ भने चाहिँ अर्काको होइन सहारा लिनुपर्ने हुन्छ, तर सामान्यतया सहारा लिनु पर्दैन। त्यसो भएको कारणले श्रम संस्कृति पार्टी यस्तो एउटा पार्टी हो जुन पार्टीमा नेता हुँदैन, कार्यकर्ता पनि हुँदैन, कोही पनि सानो पनि हुँदैन, कोही पनि ठुलो पनि हुँदैन। हामी एक समानको भावना जागृत गरेर हिँडिरहेका छौँ। त्यसो भएको कारणले यहाँ अघिल्तिर बस्नुहुने सबैजना श्रमदाता मात्रै हुनुहुन्छ है। र यहाँ अघिल्तिर बस्नुहुने अन्य श्रमदाताहरू र साथै यता अघिल्तिर उभिएर हामीलाई सुन्नका लागि आउनुहुने सम्पूर्ण आदरणीय पर्सा ठोरी का स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, भान्जा भान्जी र जेनजीहरू सबैजनालाई मेरो तर्फबाट जाडो छ न्यानो खालको माटो प्रेमी अभिवादन छ। जय श्रमदान। आउँदाखेरि ढिलो भयो भने जस्तो नहुने होइन, भने जस्तो हुने भए त कस्तो कस्तो हुन्थ्यो होला, भने जस्तो नहुने। आउँदै गर्दाखेरि अब बाटो पनि टाढो भएको कारणले गर्दाखेरि हामी समयमा आइपुग्न सकेनौँ। यो अलि धेरै इको भयो कि है, अलि धेरै इको भयो होला। त्यसो भएको कारणले सर्वप्रथम त म माफी चाहन्छु यहाँहरूलाई हामीले पर्खाउनु होइन, पर्खाउनु पर्यो, यहाँहरूले पर्खायौँ। र यहाँ उपस्थित सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुरा हामी राख्दैनौँ, किनभने भाषणले देश बन्ने भए उहिले बनिसक्थ्यो, म किन दुःख पाउनु पर्थ्यो र, होइन? होइन, भाषण गर्नु त कति आउनुभयो आउनुभयो, तपाईँले कति सुन्नुभयो भयो। त्यसो भएको कारणले भाषणले देश बन्दैन, देश बन्ने भनेको कामले बन्ने हो। त्यो उद्घोषका साथ हामी आएका छौँ। लामो म बोल्दिनँ, छोटो बोल्छु। हामीले काम नगरेर देश नबनेको हो। काम किन नगरेको त भन्दाखेरि हामीलाई काम गर्नुपर्छ भनेर हाम्रो जस्तै घरमा छोराछोरी अल्छी हुन्छ कि पौरखी हुन्छ कि कस्तो हुन्छ भन्ने कुरा चाहिँ बाउ आमाले सिकाउनुपर्छ, होइन? हो कि होइन? त्यसो भएको कारणले गर्दाखेरि यो देशमा चाहिँ काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, रोपेपछि मात्रै उम्रन्छ अनि फुल्छ र फल्छ, नरोपिकन केही पनि उम्रदैन भन्ने खालको कुरा चाहिँ हाम्रा राजनीतिक नेतृत्वले हामीलाई सिकाउनु भएन, होइन? उहाँहरूले हुने भन्दा नहुने नहुने कुरा सिकाउनु भयो। जस्तै ऊ त्यहाँदेखि यहाँसम्म बाटो बनाउँदाखेरि उदाहरण 10 लाख रुपियाँ पैसा लाग्छ भने त्यो 10 लाखबाट 3 लाख चाहिँ गोजीमा हाल्ने, कागज चाहिँ 10 लाखै ठिक्क बनाउने, होइन? त्यो खालको कुराहरू उहाँहरूले हामीलाई सिकाउनु भयो। त्यसो भएको कारणले हामीले त्यस्तै खालको सिक्यौँ, होइन? आमा बाउले जस्तो सिकाउँछ छोराछोरी त्यस्तै भन्ने हो। ऊ त्यो सानो नानी, त्यो बालकलाई होइन, हामीले जे सिकाउँछौँ त्यही कुरा सिक्ने हो, हामी जे सुन्छौँ त्यही हामी सिक्ने हो है, जे हामी देख्छौँ त्यही कुरा सिक्छौँ। त्यसले गर्दाखेरि त्यस्तो खालको नेतृत्व भइराखेको कारणले यता युवाले ध्यान दिनुपर्छ। युवाले, म तपाईँहरूकै लागि आएको खासमा, नत्र नआउँदा पनि हुन्थ्यो है। युवाहरूको मैले ध्यान आकर्षण गर्न चाहेँ, प्लिज, भरे एकछिन हाँस्नु पनि पर्छ, होइन? र त्यसो भएको कारणले गर्दाखेरि राम्रो शिक्षा हामीले पाएनौँ, त्यसो भएको कारणले गर्दाखेरि हामी पनि राम्रो बन्न सकेनौँ। श्रम संस्कृति भनेको वास्तवमा चुनावमा भोट माग्न आएको मात्रै अभियान होइन। यसले तर्क गर्छ, तपाईँसँग बहस गर्छ, तथ्यको खोजी गर्छ यसले, होइन? सत्य बोल्न सिकाउँछ। त्यसो भएको कारणले गर्दाखेरि यो एउटा पार्टी भन्दा पनि म चाहिँ भन्छु यो एउटा महाअभियान हो, चेतनाको अभियान हो। तपाईँ हामी सबैजना जुटेर यो देशमा, यो देशका विकासका लागि तपाईँ हाम्रै सेवा सुविधा हो, यो देशमा विकास भयो भने, होइन? त्यसका लागि सबै मिलेर काम गर्नुपर्छ है भन्ने एउटा आह्वान हो। सबै पार्टीका मान्छेहरू हामी सबै मिलेर, यो देश त हाम्रो एउटै हो नि त, होइन र? है? त्यसले गर्दाखेरि सबै पार्टीका मान्छेहरू मिलेर हामी श्रम गर्नुपर्छ। श्रमभन्दा ठुलो अरू केही पनि छैन।
भन्ने खालको एउटा उद्घोष लिएर हामी आएका छौँ। त्यो हो खासमा। हामी चुनाव पनि लड्छौँ, तपाईँहरूले जिताउनुहुन्छ, हामी जित्छौँ। हामी जित्नु भनेको तपाईँहरू जित्नु हो, तपाईँ जित्नु भनेको हामी जित्नु हो। यो देशमा पहिलोचोटि नेपाली जनता जित्दैछ यसपालि श्रम संस्कृतिको माध्यमबाट। त्यसो भएको कारणले गर्दाखेरि चुनाव पनि लड्छौँ, चुनावका केही कुरा पनि गर्छौँ, तर चुनाव जित्नु र कुर्सीमा पुग्नु चाहिँ हाम्रो लक्ष्य होइन। फेरि के भनेको होला, कुरै बुझिएन भन्दाखेरि लक्ष्य भनेको चाहिँ गन्तव्य हो के। गन्तव्य भनेको चाहिँ यो देशको समृद्धि, यो देशको समृद्धि, नेपालीको सुख होइन, तपाईँ हाम्रो जीवनमा एउटा चाहिँ नि परिवर्तन, त्यो चाहिँ हाम्रो उद्देश्य हो। कति मान्छेले चाहिँ भन्छ कुर्सीसम्म पुग्नु चाहिँ उद्देश्य भन्छ, कुर्सीसम्म पुग्न उद्देश्य होइन। कुर्सीसम्म पुग्नु भनेको त त्यहाँबाट अब उसको काम सुरु हुन्छ भन्नु हो। मलाई धरानको मेयर भनेर तपाईँहरूले चिन्नुहुन्छ। मेयरको चुनाव जित्नुभन्दा पहिला मैले त्यत्रो धेरै काम गरेकै थिएन है। लाउरेको नाति, लाउरेकै छोरा हो म, सुखैमा हुर्केको मान्छे हो। तर काम तपाईँको मेयर भइसकेपछि मैले जति दुःख गरेँ नि देशको लागि, त्यति दुःख सायदै संसारमा कसैले गर्यो होला। किनभने त्यो चाहिँ मेरो स्टार्टिङ पोइन्ट हो क्या है। हामीले चाहिँ यसरी बुझ्दछौँ। त्यसो भएको कारणले भोलि सत्तामा हामी पुगिसकेपछि अब त्यति नै हो हाम्रो, अब पुग्यो चुचुरायै हो भनेर हामी भन्दैनौँ। त्यो चाहिँ स्टार्टिङ पोइन्ट हो, सुरुवात बिन्दु हो त्यो। अब त्यो बिन्दुमा पुगेपछि हामीले दुःख गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ र यो खालको बुझाइ लिएर हामी कुदिरहेका छौँ। र हिजो बुटवलमा हाम्रो भेला थियो र आज यहाँ हामी उपस्थित भएका छौँ। यति धेरै जाडोमा पनि तपाईँहरू उभिएर हामीलाई पर्खिराख्नु भएको छ, सुनिराख्नु भएको छ। हृदयदेखि सलाम गर्न चाहन्छु है, हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले देखाउनु भएको यो माया होइन, यो सम्मान, तपाईँले गर्नुभएको यो विश्वास देख्दाखेरि होइन आँखा रसाउँछ मेरो। म एउटा सानो मान्छे, आफूलाई सानो मान्छे सम्झन्छु। मेरो बुझाइ आफूलाई म सानो मान्छे सम्झन्छु। मलाई नमस्ते पनि नगर्नु भन्छु कतिलाई के होइन, मलाई नमस्ते नगर्नु, म तपाईँहरूको सेवक हो, त्यो खालको मेरो बुझाइ छ। र म भोलि जहाँ नै पुगे पनि मेरो बुझाइ त्यही हो। त्यो खालको स्वभाव भएको मान्छे अब यसरी आउँदाखेरि तपाईँहरूले मलाई स्वागतहरू गर्दाखेरि होइन, जे होस् मैले राम्रै काम गर्दैछु जस्तो मलाई लाग्छ है। मलाई तपाईँहरूको साथ सहयोगको खाँचो छ, तपाईँहरूको प्रेरणाको खाँचो छ। सधैँभरि एउटा राम्रो काम गर्नुपर्छ भन्ने चेतनाले दौडिएको मान्छे हुँ म र यहाँहरूसँग यसरी भेट्न पाउँदाखेरि अत्यन्तै खुसी छु म। हामीलाई देश विदेशबाट हेरिराख्नु भएको छ। अहिले दुबईमा बस्नुहुने हाम्रा सोनाम दोङ भन्ने सरसँग त्यहाँ हाम्रो लाइभमा देखाउँदै हुनुहुन्थ्यो। उहाँले थुप्रो रोल खेलिदिनु भएको रहेछ आजको यो कार्यक्रम व्यवस्थापनको लागि पनि सायद होला होइन। र यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी विदेशमा बस्ने मान्छेले श्रम संस्कृतिलाई मन पराउँछ, किनभने श्रमको महत्त्व विदेशमा गएर मात्रै बुझ्दो रहेछौँ हामीले। देशमा चाहिँ किन बुझेनौँ त भन्दाखेरि देशमा त कहिले कसैले श्रम गर्न सिकाउँदै सिकाएन। श्रम गर्ने मान्छेलाई त उल्टो तपाईँको अपमान मात्रै गर्यो होइन। यहाँ एउटा सानो काम गर्यौँ भने आ हुँदैन कि हुँदैन, त्यो नगर, त्यो बरु गफ गरेर हिँड हामी जस्तो भनेर सिकाउँछ होइन। गफ गर्नै मन लाग्दैन। बारी बेचेर बाइक किन्छौँ हामी होइन। बुद्धि त्यता गइसक्यो होइन। हो कि भन्नु न, कसले खनिराख्छ त्यस्तो, त्यो धुलोमा कसले काम गर्छ, बरु सरर कुद्ने हो भनेछ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवन तहस नहस भइसकेको छ। अब हामी त्यो खालको होइन, अब यही माटोमा हामीले सुन फलाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी कुदिरहेका छौँ। म यहाँ सबैजनालाई धन्यवाद दिन चाहन्छु होइन। अब यहाँ अब धेरै मान्छेहरू हुनुहुन्छ होला, पार्टीगत आस्था राख्ने मान्छेहरू पनि हुनुहुन्छ होला। तपाईँहरूलाई पनि मेरो अनुरोध छ, तपाईँहरू पनि श्रम संस्कृतिमा आउनुहोस्। किनभने श्रम संस्कृतिको विचार तपाईँले बुझ्नुहोस्, यति गहन, यति मिहिन, यति राम्रो छ कि, तर बुझ्नै चाहनुहुन्न भन्दा अब के गर्नु र मैले होइन। हामी प्रकृतिका कुरा गर्छौँ। अघि भर्खरै पूर्ववक्ता हाम्रो स्वागत मन्तव्य गर्नुहुने सरले भन्दै हुनुहुन्थ्यो, हर्क साम्पाङ भनेको विश्वले चिन्छ के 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 भन्दै हुनुहुन्थ्यो। सायद तपाईँ हामीले कोसिस गर्ने भने होइन त्यो सायद सम्भव पनि हुन्छ।
हामी प्रकृतिका कुरा गर्छौँ, हामी मान्छेका लागि मात्रै राजनीति गर्न आएको होइन। प्रकृतिमा चराचुरुङ्गी पनि छ नि, छैन? तर देख्ने बित्तिकै क्याटेसले हानेर भरे पोली खानु रक्सीसँग मनपर्छ र भए फेरि बुद्धि हाम्रो त्यस्तो छ। तर चरा छैन भने के हुन्छ भन्दाखेरि चरा छैन भने तरकारीमा किरा लाग्छ, किनभने त्यो चरालाई खाने किरालाई खाने चरा मासी हो। त्यसले गर्दाखेरि एउटा गोलभेडा रोप्नुहोस्, किरै किरा लागिहाल्छ। यो प्राकृतिक सन्तुलनलाई हामीले बनाइराख्नुपर्छ भन्ने चेतना पनि हो श्रम संस्कृति। यो खालि जिन्दाबाद मुर्दाबाद भन्ने रहेछ, एउटा भोट हाल्ने रहेछ, चिने जितेर तपाईँको एकजना जितेर माथि जाने रहेछ अनि यसो चाहिँ नि पहिलाकै जस्तो गर्ने रहेछ भन्ने चिज होइन। हामी प्रकृतिलाई माया गर्नुपर्छ, हामीले प्रकृतिलाई मन पराउनुपर्छ, प्रकृति माटोलाई माया गर्नुपर्छ। आज म माटोसँग बात मार्न आएको छु, यहाँको ढुङ्गासँग बात मार्न आएको छु, यहाँको यो रुखहरूसँग माया पिरती गाँस्न आएको मान्छे म। म तपाईँसँग मात्रै फगत बोल्न आएको मान्छे होइन। आज जीवनमा पहिलोचोटि म ठोरी आउन पाएँ है, मेरो सौभाग्य हो। तपाईँहरू जति खुसी हुनुहुन्छ नि मलाई भेट्दा, म त्योभन्दा 10 गुणा धेरै खुसी छु तपाईँसँग भेट्दा। हामी एउटै परिवारका मान्छे हौँ। हाम्रो आमाको नाम हो नेपाल। कुरा बुझ्नुभयो नि? यहाँ म यो पार्टीको, म यो जातिको भनेर झगडा नगरौँ। तपाईँ हाम्रो एउटा आमा हुनुहुन्छ है। हामी लडेको देख्दाखेरि, हामी एकअर्कामा कुटाकुट गरेर है, मारामार तानातान र हानाहान गरेको देख्दाखेरि हाम्रो आमा युगौँदेखि रोइराख्नु भएको छ। त्यो आमाको मुहार हामीले हँसाउने कि नहँसाउने? यहाँ हाम्रो प्रहरी दाजुभाइहरू बिचरा उहाँ कहाँबाट आउनुभएको मैले ठेगाना सोधेको छुइनँ, कहाँ उहाँको परिवार होला यहाँ आएर उहाँ सुरक्षा गरिराख्नु भएको छ है। यी प्रहरी दाजुभाइहरू हाम्रो दाजुभाइ हो कि होइन? हो है। प्रहरी दाजुभाइको त्यो हुन्छ नि, नेताले गल्ती गर्छ प्रहरीले दुःख पाउँछ, किनभने राज्यको संयन्त्र उहाँहरू त एउटा मेसिन जस्तो काम गर्नुपर्ने हुन्छ। प्रहरीले आफूले निर्णय गर्दैन होइन, आदेशको पालना गर्छ। तर पनि के हो त भन्दाखेरि प्रहरी बिना राज्य नचल्ने त्यो खालको संयन्त्र हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि प्रहरी दाजुभाइहरूलाई भन्न चाहन्छु, कति त्यो आन्दोलनमा दुःख पाएको देख्छु, किन गर्नुपर्ने आन्दोलन भन्छु क्या म चाहिँ, किन गर्नुपर्ने आन्दोलन हो है? को ठुलो हुन्छ यहाँ, कसलाई कसलाई कुटेर है, कसले कसलाई तपाईँको हानेर को ठुलो हुन्छ? मान्छे मार्नु पर्दैन, मान्छे आफै मरेर जान्छ, मर्दै मरेर जाँदैन। हामी जन्मेपछि मृत्यु लिएर आएको कि होइन? अनि त्यो आफै मरेर जाने मान्छेले किन मारिराख्नु? गौतम बुद्धले, भगवान गौतम बुद्धले के भनेर जानुभयो? त्यही सिकाएर जानुभयो हामीलाई? होइन। भगवान गौतम बुद्ध जन्मेको देशमा बस्ने मान्छे हामी है। अब हामीले लड्न छोडेर काम गर्नतर्फ लाग्नुपर्छ। त्यो एउटा शिक्षा पनि हो श्रम संस्कृति। तपाईँहरूलाई लाग्ला त पार्टी रहेछ, ठुलो कुरा गर्छ है, यस्तो गर्छ, होइन। अनिकाल छ, अभाव छ, तपाईँहरूले हामी सबै मिलेर काम गर्यो भने पो फल्छ त। एउटाले रोपेको बिरुवा अर्को गाएर कुदी गाएर उखेल्ने होइन, एउटाले ल्याउँदै गरेको पानीको पाइप अर्को गाएर काट्ने है, त्यो खालको चरित्र हाम्रो भयो भने हाम्रो देश बन्छ त? बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबैजना मिलेर अब यो देशमा थितिको तपाईँको चाहिँ नि चलन होइन, रीतिको चलन, संस्कृतिको चलन चलाउनुपर्छ भन्ने तर्कका साथ हामी उपस्थित भएको कुरा म निवेदन गर्न चाहन्छु। श्रम संस्कृतिले राजनीतिभन्दा धेरै माथिको, पार्टीभन्दा धेरै माथिको कुरा गर्छ। हामी सधैँभरि भन्ने गर्छौँ, हामी न एमालेसँग प्रतिस्पर्धा गर्न आएको हो, न कङ्ग्रेससँग आएको हो, न माओवादीसँग, न कुनै पार्टीसँग होइन। हामी प्रतिस्पर्धा गर्न आएको हो चाइना र इन्डियासँग हो है। अरू केही कुरामा होइन है, फेरि अरू केही कुरामा होइन। तँ ठुलो कि म ठुलो, तेरो पूजा ठुलो कि मेरो पूजा भन्ने होइन। कसले राम्रो काम गर्दो रहेछ, कसले सबभन्दा धेरै अन्न फलाउने, कसले सबभन्दा ठुलो गोलभेडा फलाउने, कसले धेरै आविष्कार गर्ने भन्ने कुरामा विकासमा चाइना र इन्डियासँग हामीले प्रतिस्पर्धा गर्ने कि नगर्ने, हाम्रो त्यो लक्ष्य। किनभने छिमेकी मुलुकहरू कहाँदेखि कहाँ पुगिसक्यो, हामी भनेको चाहिँ दुई छाक खानलाई विदेशीको टोइलेट सफा गर्न जानु परेको छ, छैन?
त्यो दुःख नहोस् भन्न खातिर अब यो देशमा श्रम संस्कृतिको आवश्यक छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो श्रम संस्कृति फैलाउँ भन्ने उद्देश्यका साथ हामी यहाँ उपस्थित भएको कुरा म सबैजनालाई अनुरोध गर्न चाहन्छु। थुप्रो कुरा म राख्दिनँ, किनभने जाडो पनि छ, हामी आफै ढिलो आइपुग्यौँ होइन। म अघि माफी मागिसकेँ, तपाईँहरूले पर्खिनु पर्ने भयो है। अब एकले अर्कालाई माया गरागर गरौँ। हामी एउटै परिवारको सदस्य, मैले दोहोऱ्याइरहेको छु, एउटै आमाको सन्तान हामी है। त्यसो भएको कारणले एकले अर्कालाई हामीले सद्भावपूर्ण भावले हेरौँ है। हामी सबै मान्छे बराबर हौँ, कोही मान्छे यहाँ जान्ने, कोही मान्छे ठुलो, यस्तो केही पनि छैन। धेरै कुरा म राख्न चाहन्न। अन्त्यमा म यहाँ आएँ, यहाँको सबैभन्दा ठुलो होइन, यहाँ जुन प्राङ्गणमा हामी बसिरहेका छौँ, बाघ मोर्चा माई मन्दिर यहाँनिर रहेको छ भन्ने जानकारी मैले पाएँ। र म आउँदै गर्दाखेरि कार्यक्रम संयोजकज्यूले के भन्नुभयो भने उहाँलाई जे माग्नुहुन्छ त्यो पुरा हुन्छ भन्नुभयो होइन। यदि त्यसो हो भने म यो देशको शान्ति माग्छु है, यो देशको शान्ति सुरक्षा, यो देशको समृद्धि माग्छु म है। कोही नेपाली तपाईँको चाहिँ अकालमा मर्न नपरोस् विभिन्न बहानामा, त्यो आन्दोलनकारी नै किन नहोस्, त्यो प्रहरी नै किन नहोस्, सबै नेपाल आमाका सन्तान हौँ हामी, त्यो माग्न चाहन्छु है। यो देशको समृद्धि माग्न चाहन्छु, त्यो माग्न चाहन्छु। र मलाई लाग्छ बाघ मोर्चा माईले मेरो कामना पुरा गर्नुहुनेछ भन्ने मलाई लाग्छ। मैले अन्तरात्मादेखि मागिरहेको कुरा हो है। यसो मुखले माग्यो यस्तो रहेछ भन्ने देखाव गर्न जान्ने मान्छे होइन म। धेरैले मलाई आरोप लाउँछन् हर्क साम्पाङ यस्तो उस्तो भन्छन् होइन। म उहाँहरूको लागि पनि होइन सुख माग्छु म। मलाई हर्क साम्पाङ मरिजाओस् भनेर श्राप गर्ने मान्छेहरू पनि छन् नि त, छैनन्? तर उहाँहरूको लागि पनि म 50 वर्षको एक्स्ट्रा आयु होइन, उहाँ 50 वर्ष बाँच्दै हुनुहुन्छ भने 100 वर्ष बाँच्नु होला, उहाँ 70 वर्ष बाँच्दै हुनुहुन्छ भने उहाँ 120 वर्ष बाँच्नु होला। त्यो आयु माग्न चाहन्छु है, शुद्ध मनले बुद्ध मनले म त्यो माग्न चाहन्छु। अन्त्यमा हामी यो देशलाई बचाइराख्ने मान्छे, यो देशलाई बनाउनुपर्छ भन्ने मान्छे, देशलाई बचाउनका लागि धेरै कसरतहरू हामीले गर्नु परेको छ होइन। सबैको सद्बुद्धि होइन मिलोस्, सबैलाई सद्बुद्धि मिलोस् हामी सबैलाई, त्यो भन्न चाहन्छु। र यो देश बचाउने र बनाउने हो भने काम गर्नु छोड्नु हुँदैन होइन। हामी सिमानामा छौँ, मलाई लाग्छ सिमानाको आसपासमा छौँ, अघि भर्खर हेर्दै थियौँ है। नेपाल रहनका लागि हाम्रो सिमानाहरू पनि सुरक्षित हुनुपर्छ, पर्दैन होइन? भूगोल बिनाको देश हुँदैन फेरि होइन। देश भनेको आकाशमा यसो हेरेर बादलमाथि हुने कुरा होइन, यसो आँखा सम्झेर सपनामा देख्ने कुरा होइन। देशको भूगोल हुन्छ है। त्यो भूगोलको रक्षा हामी सबैजनाले गर्नुपर्छ। अन्त्यमा म यति भन्न चाहन्छु है, यति भन्न चाहन्छु। हामी न एक इन्च माटो हाम्रो कसैलाई दिनु छ, न अरूको एक इन्च माटो लिनु छ, छ? त्यसो हो। त्यसले गर्दाखेरि हामी हाम्रो धरातल टेकेर उभिन्छौँ। म तपाईँको खुट्टा टेकेर उभिन चाहदिनँ, तपाईँ पनि मेरो खुट्टा टेक्दै मलाई ठेल्दै नआउनुहोस् प्लिज होइन। म यहाँ उभिन्छु, तपाईँ त्यहाँ उभिनु भएको छ। संसार होइन, यो सारा ब्रह्माण्डमा हामी सबैको बाँच्ने अधिकार छ। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै, पानी पनि पर्ला जस्तो भएको कारणले यति भन्न चाहन्छु। र तपाईँहरू मसँग लाइक हाम्रो फोटो खिच्ने चलन पनि छ, फोटो खिच्न चाहनुहुन्छ भने म त्यहाँ आउनेछु। यति भन्न चाहेँ। सबैको शुभ रहोस्, नमस्कार छ, जय होस्।